हेलो एन्ड नमस्ते friend, welcome to World Report। आज नेपाल डिफेन्स सेक्टरमा लिएर एउटा गुड न्युज आएको छ। आर्म पुलिस फोर्सले building border outpost at Darchula, दार्चुलामा एउटा बोर्डर आउटपोस्ट आर्म फोर्सले बनाउनु गइरहेको छ। यसले गर्दा हाम्रो नेपाल गभर्मेन्टको अहिलेको प्रेजेन्ट कन्टेक्स्ट हामीले देख्न सकिन्छ। हाम्रो अहिले गभर्मेन्टले नर्दर्न बोर्डरहरूलाई नि प्राथमिकता दिइरहेको छ। जहिले नि तराई रिजन अनि सिटिजहरूलाई हेर्नुभन्दा पछि माउन्टेन रिजनमा नि अहिले धेरै फोकस गरिरहेको छ। This is good for national defence। र आज हामीले यो भिडियोमा फुल कभर गर्नेछौँ कि आर्म पुलिस फोर्सले कहाँ कहाँ के के बनाइरहेको छ, त्यसको इम्पोर्टेन्स के रहेको छ र वर्ल्ड मिडियाहरूले यसबारेमा कस्तो रियाक्सन गरिरहेका छन्। यो भिडियो मन परेमा यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अन्त तक हेरिदिनु होला। यहाँ तिमी देख्न सक्नुहुन्छ, Armed Police Force has started constructing at border outpost building at Gagaj of Changuri in bypass Darchula। अब यहाँ तिमी आर्म पुलिस फोर्सले चाहिँ अहिले के गरिरहेको छन्, त्यहाँ तिमी एउटा बिल्डिङ बनाइरहेको छन्। अब यो भिडियो सुरु गर्न भन्दा अगाडि होला मैले भनेको छु, आर्म पुलिस फोर्स कसको अन्डरमा आउँछ? मिनिस्ट्री अफ होम अफेयर्सको। नेपाल आर्मी कसको अन्डरमा आउँछन्? प्रेसिडेन्टको। अब यसको चाहिँ मैले यहाँ क्लियर तरिकाले यहाँ देखाउनु गइरहेको छु। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो वर्ल्डको म्याप, यो हाम्रो प्यारो देश नेपाल। अब जुम आउट गर्दै गएपछि यहाँ देख्न सक्नुहुन्छ, इन्डिया र नेपालको बोर्डरको नजदिक एउटा गाउँ रहेको छ। यहाँ त्यसको नाम रहेको छ छाङ्ग्रु। अब यो छाङ्ग्रु गाउँमा चाहिँ नेपालले थुप्रै तरिकाको प्रोजेक्टहरू राखिरहेको छ, किनकि यहाँको पपुलेसन हल्का हल्का गर्दै घटिरहेको छ र फ्युचरमा के चान्सेस छ भने इन्डियाले यो बोर्डरलाई नि कब्जा गर्न सक्ने या यसमा चाहिँ ओफेन्सिभ अपनाउन सक्ने चान्सेसहरू धेरै बढेको हुनाले के गरिरहेको छ भने यहाँदेखि चाहिँ बिल्डिङहरू बनाउने, थुप्रै कन्स्ट्रक्सनको कामहरू, पुलहरू बनाउने र एउटा अहिले ट्रायल पनि कम्प्लिट गरिएको छ भने चाहिँ एउटा पैदल मार्ग पनि बनाइएको छ। यसको भिडियो मैले अगाडिको भिडियोमा अगाडि डेटमा बनाइसकेको छु, त्यो भिडियो हेर्नु होला। र यो बनाउनुको इम्पोर्टेन्स के रहेको छ भने चाहिँ अब सपोज मानौँ इन्डिया र चाइनाको यहाँ बोर्डर देख्न सक्नुहुन्छ, यो ट्राइजक्सन। अब हाम्रो मेन गल्ती के थियो भने हामीले कहिले पनि कालापानीलाई धेरै रिजनलाई फोकस दिएन। त्यो भएर अहिले के भएको छ, यो कालापानी एउटा डिस्प्युटेड रिजन भएको छ। हाम्रो रियलमा बोर्डर यस्तो हुन्छ, तर के भएको छ भने अहिले यो सब कसको अन्डरमा? इन्डिया कन्ट्रोलमा। हामीले अहिले मानौँ नमानौँ, यो जमिनको हकिकतमा हेर्दाखेरि के छ भने यसको फुल कन्ट्रोल चाहिँ कसकोमा? इन्डियाको उत्तराखण्ड रिजनमा रहेको छ। र यसले गर्दा चाहिँ हाम्रो नेपालको डिफेन्सिभ कति कमजोर छ देखाउन सकिन्छ र हाम्रो यतातिर कुनै पनि कनेक्टिभिटी नभएको र हामीले कहिले पनि नर्थ रिजनलाई चाहिँ त्यति फोकस नदिएको हुनाले के छ भने हाम्रो नर्थ रिजनमा चाहिँ चाइना, इन्डिया कसैले पनि केही गर्दाखेरि हामीले तिनीहरूलाई काउन्टर गर्नको लागि हामीले अत्यन्त केही पनि त्यस्तो डिफेन्स मेकानिजम अत्यन्त बनाएर कम्प्लिट गरेको छैनौँ। त्यही भएर चाहिँ अहिले नेपाल गभर्मेन्टले के गरिरहेको छ, त्यहाँदेखि बिल्डिङ पोस्टहरू बनाउनु गइरहेको छ र यसलाई चाहिँ वर्ल्ड मिडियाले कसरी दिइरहेको छ नि, यहाँ तिमी देख्न सक्नुहुन्छ the wire, यो एउटा इन्डियाको न्युज पोर्टल हो। यसले पनि भनिरहेको छ, Nepal Armed Force began patrolling at disputed border with India। अब यस्तो तरिकाले विश्वमा थुप्रै न्युज मिडियाहरूले नि कभर गर्न लागेका छन् र जति यो कभर हुँदै जान्छ त्यति यसले इन्टरनेसनल रेकग्निसन पाउँछ र धेरै मिडियाको या इन्टरनेसनल फोकसमा आउँदा के हुन्छ भने चाहिँ हामीले कहिले पनि यो डिस्प्युटेड रिजनको बारेमा कहिले पनि इन्टरनेसनल मिडिया या इन्टरनेसनल अर्गनाइजेसनको अगाडि गएर हामीले के भन्न सक्छौँ भने हामीसँग धेरै तथ्य र हामीसँग धेरै सबुत हामीसँग पहिलेदेखि तयार हुन्छ, जसले गर्दा हाम्रो केस चाहिँ इन्डियाको भन्दा टेबलमा डिस्कस गर्दा हाम्रो अप्पर ह्यान्ड जति बढी हुन्छ। अब त्यो यो बिल्डिङ चाहिँ कस्तो छ, यो बिल्डिङको यहाँ एउटा नमुना देखाउन सक्छु। यस्तै बिल्डिङ हुन लागेको त छैन, तर बिल्डिङ चाहिँ यस्तै आर्मीहरूको धेरै यस्तै खालको हुन्छ, सिम्पल बिल्डिङ र धेरै रुमहरू भएको र एउटा ग्राउन्ड खाली भएको। The building will be sustainable for all season irrespective of harsh weather। अब हल्ला मैले यो म्यापमा देखाउँदा यहाँ देख्न सक्नुहुन्छ, यो एरिया देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ कहाँको नजिक रहेको छ? यो नजिक रहेको छ यो हिमालयन रेन्जको। अब यहाँ तिमी देख्न सक्नुहुन्छ, यहाँ तिमी यो सेतो सेतो प्याच देख्नुभयो, यो भनेको बाह्रै मास भनेपछि हरेक वर्ष चाहिँ यहाँ चाहिँ हिमपातहरू भइरहेको छ र यहाँ को वेदर चाहिँ बहुत एक तरिकाले हार्स रहेको छ। त्यसले गर्दा चाहिँ बिल्डिङहरू यस्तो सस्टेनेबल हुनुपर्छ कि बाहिर जति जाडो भने भित्र चाहिँ आर्मीहरूलाई चाहिँ त्यहाँको मिलिट्री पर्सनलहरूलाई चाहिँ के होस्, धेरै तिनलाई इफेक्ट नहोस् र तिनीहरू चाहिँ सस्टेनेबल रूपमा चाहिँ त्यहाँदेखि बस्न मिलोस्। त्यही भएर यो बिल्डिङ चाहिँ अल वेदर बिल्डिङ हो। The state of art building with 40 room, यसमा चाहिँ 40वटा कोठा हुन गइरहेको छ र यसलाई चाहिँ एक वर्षमै कम्प्लिट गर्न गभर्मेन्टले यसलाई अर्डर दिएको छ, किनकि जब तक हामीले कुनै पनि मिलिट्री इन्फ्रास्ट्रक्चर बनाइने तब तक दुश्मन देशले जहिले पनि ओफेन्सिभ गर्दा हामीसँग काउन्टर गर्ने केही पनि हुन्न। र अर्को मेन रिजन भनेको चाहिँ यसको छ क्लाइमेट। अब अहिले क्लाइमेट सफा हुँदैछ, एक वर्षभित्र हामीले बनाएन भने अर्को वर्ष के थाहा क्लाइमेट अझै चेन्ज हुनसक्छ। ग्लोबल वार्मिङ विश्वभरि बढिरहेको छ र क्लाइमेटहरू दिन प्रतिदिन चेन्ज भएर अनप्रेडिक्टेबल भइसकेको छ। त्यसले गर्दा हामीले जति सक्यो छिटो यसलाई कम्प्लिट गर्न सक्यौँ त्यति हाम्रो देशलाई फाइदा हो। र यसको चाहिँ टोटल कस्ट रहेको छ यो बिल्डिङको एस्टिमेटेड 100 million Nepalese रुपिजमा यसको टोटल एस्टिमेटेड कस्ट रहेको छ। र यो चाहिँ कन्स्ट्रक्सन गर्नको लागि हामीले अझै केबाट सामान लगिरहेका छौँ? प्लेनबाट।
प्लेन हेलिकप्टरबाट, जो मिलिट्री एयरक्राफ्टहरू छ त्यसबाट हामीले लैरहेको छौँ। The construction company has supplied generators and some other construction material there by helicopter. अब यसले गर्दा हामीले एउटा कुरा यहाँ ख्याल गर्नुमा, हामीले हेलिकप्टर त भन्यौँ भनेपछि हाम्रो यहाँ चाहिँ कनेक्टिभिटीको लागि कुनै पनि रोड इन्फ्रास्ट्रक्चर अझै पनि छैन। त्यही भएर चाहिँ हाम्रो गभर्मेन्टले के गर्नुपर्छ नि, यहाँ चाहिँ भेहिकलहरू रोडहरू चाहिँ जति सक्दो हुन्छ कम्प्लिट नगर्ने जेर तकन यो चाहिँ हामीले अझ तकन सेभ गर्न पाएन। यहाँ बिल्डिङ मात्रै बनाएर हुने, किनकि त्यहाँ बिल्डिङ बनाएपछि हामीले तिनीसँग कनेक्टिभ हुनु पाएन भने जहिले नि त्यहाँ हेलिकप्टर माथिबाट गएर सामान पुऱ्याउँदै त्यो एकदम कस्टली हुन्छ र हाम्रो गभर्मेन्ट हाम्रो नर्मल नेपाली सिटिजनको ट्याक्स मनी गइरहेको हुन्छ। त्यही भएर के गर्नुपर्छ नि, त्यहाँ चाहिँ एउटा अल वेदर चाहिँ रोड नेटवर्क बनाइराख्नुपर्छ, जसले गर्दा हाम्रो कनेक्टिभिटी नेपालको हरेक पार्टमा चाहिँ इफेक्टिभ रूपमा होस्। अब यो कुरा इन्डियाले पनि बुझिसकेको छ। अहिले इन्डियाको देख्न सक्नुहुन्छ बहुत धेरै रोड प्रोजेक्टहरू भइरहेको छ र इन्डियाको नि एउटा मिलिट्री विङहरूले या मिलिट्री अर्गनाइजेसन भन्न सक्छ जसलाई बिआरओ भनिन्छ, बोर्डर रोड अर्गनाइजेसन, त्यसले पनि इन्डियामा थुप्रै ठाउँमा चाहिँ बोर्डर रोडहरू, पुलहरू, सुरुङ, अहिले इन्डियाले विश्वको सबभन्दा अग्लोमा रहेको लामो चाहिँ टनलको उद्घाटन गरेको छ, अटल टनल भनेर। त्यसै तरिकाले नेपालको नि मैले पछि कम्पेरिजन गर्न गइरहेको भिडियो बनाउँछु। इन्डियाको बिआरओ इन्डियामा रहेको छ, नेपालमा के त्यस्तो अर्गनाइजेसन छ र त नेपालको आर्मीको, जसमा हामीले चाहिँ फुल कन्फिडेन्स साथ देख्न सकिन्छ, जसले चाहिँ फ्युचरमा चाहिँ हाम्रो नेपालको ल्यान्ड बोर्डरहरूलाई सेक्योर पार्न सक्छ र कनेक्टिभिटी इम्प्रुभ हुन्छ भनेर। If everything goes as plan, the ground floor will be completed by December. अहिलेको यो डिसेम्बरमै यो ग्राउन्ड फ्लोर भनेपछि ग्राउन्डको फ्लोरमा चाहिँ जुन बेसहरू मेन क्याम्पहरू हुन्छ जहाँ खाना रासनहरू राखिन्छ त्यो फ्लोर चाहिँ कम्प्लिट हुन्छ र त्यो कम्प्लिट हुने चाहिँ अगाडिको प्रोसेस चाहिँ अर्को वर्षदेखि 2021देखि सुरु हुन्छ। अब यो मात्रै होइन, नेपाल गभर्मेन्टले अहिले के गरेको छ नि, अहिले चाहिँ हाम्रो केमा थियो छाङ्गुरुमा चाहिँ त्यो मिलिट्री बेस बन्न गइरहेको छ, तर अहिले चाहिँ अर्कोमा नि के भइरहेको छ भने अर्को कौवा र तिनारकोमा पनि त्यो बन्न गइरहेको छ एपिएफको बोर्डर आउटपोस्ट। अब यो त भयो यहाँको मेन रिजन भनेको जो हाम्रो नर्थर्न बोर्डरमा रहेको छ। अब हाम्रो साउथर्न बोर्डरमा चाहिँ के रहेको छ त, meanwhile the APF has increase the number of BPS भनेपछि border outpost in bordering area of Mahottari in view of major festival. अहिले यसलाई थाहा नै छ दसैँ आइरहेको छ र दसैँ आउने बित्तिकै के हुन्छ नि, इन्डियाबाट धेरै मात्रामा चाहिँ त्यहाँकोहरूले भन्न सक्नुहुन्छ चोरहरू या त्यहाँको मान्छेहरू जसले इलिगल एक्टिभिटीमा इन्भल्भ छन् तिनीहरू के हुन्छ नेपाल आउँछ र नेपालको धेरै मान्छेहरूको लुटपाट हुने, धेरै सुन गहनाहरू चोरी हुने त्यस तरिकाको घटना दसैँमा बढिरहेको हुन्छ। त्यही भएर अहिले नेपाल आर्मीले के गरेको छ नि, महोत्तरी डिस्ट्रिक्टमा चाहिँ के गरेको छ, एक तरिकाले बोर्डर पोस्टहरू बढाइसकेको छ। अब बोर्डर पोस्टको यहाँ तिमी पिक्चर देख्न सक्नुहुन्छ। अब त्यस्तो हेर्दाखेरि इफेक्टिभ त छैन, तर केही न केही त सिक्युरिटीको रिजनको लागि हामीसँग केही न छ त भन्न मिल्छ। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो बोर्डर पोस्ट हो र आर्मीहरूसँग गनहरू पनि रहेको छ, नेपाल आर्मी फोर्स। अब यहाँ तिमी हामीले म्यापमा हेर्दाखेरि यो नेपाल देख्न सक्छौँ, हाम्रो प्यारो देश नेपाल, र यहाँ चाहिँ एउटा तराई रिजन रहेको छ जनकपुरको छेउमा चाहिँ यहाँ तिमी देख्न सक्नुहुन्छ यो भनेको महोत्तरी डिस्ट्रिक्ट। यहाँ चाहिँ के हुन्छ भने जब दसैँ तिहार या के मेन चाडपर्व नेपालीहरूको आउँछ भने यहाँ तिमी के हुन्छ चोरीहरूको घटना, इलिगल एक्टिभिटीको घटना र इन्डियाबाट जे पनि इलिगल ट्राफिकहरू हुन्छ त्यसको मेन घटना चाहिँ कहाँ भइरहेको हुन्छ, महोत्तरीमा। त्यही भएर चाहिँ अहिले के गरेको छ भने नेपाल आर्म फोर्सले चाहिँ के गरेको छ, त्यहाँदेखि चाहिँ पेट्रोलिङ बढाएर त्यहाँदेखि आउटपोस्टहरू बढाइरहेको छ र यसले गर्दा चाहिँ हाम्रो गभर्मेन्टको चाहिँ इफेक्टिभनेस चाहिँ हाम्रो नेसनल डिफेन्समा चाहिँ बढेको हामीले यो अनुभूति गर्न सक्छौँ। र यो भन्दै आजको भिडियो यहीँ खतम गरौँ। हल्ला के लाग्यो, यो गभर्मेन्टको इफेक्टहरू इम्प्रुभ छ, गभर्मेन्टले जे जे इफेक्टहरू चालेको छ त्यो अहिलेको लागि सफिसियन्ट छ कि नै भनेर हजुरले मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो भिडियो मन परे यो च्यानल लाइक सब्सक्राइब गर्नु होला र यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। हस् धन्यवाद। See you next video. God bless you. Jay Nepal.